पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आज कुलमानमाथि धेरै ठुलो गुनासो गरेका छन् र कुलमान घिसिङमाथि असन्तुष्टि व्यक्त गरेका छन्। किनभने कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडीमा पहिला माओवादी र एमालेको सरकार हुँदाखेरि प्रचण्डले र जनार्दन शर्माले नियुक्त गरेका थिए कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडीमा। तर अहिले विद्युत प्राधिकरणको एमडीमा हितेन्द्र शाक्य छन् र अहिले कुलमान घिसिङ जो अहिलेको ऊर्जा मन्त्री भएका छन् र ऊर्जा मन्त्री भएर उनले प्रचण्ड र जनार्दन शर्मामाथि गलत अभिव्यक्ति अहिले दिएका छन् र कुलमान घिसिङले भनेका छन्, विद्युत प्राधिकरणको एमडीमा बन्नुको निम्ति मलाई नेपाली जनताले पठायो, प्रचण्ड र जनार्दन शर्माले सिफारिस गरेको होइन, नेपाली जनताले रुचाएर मलाई त्यो ठाउँमा पुर्याएको हो भनेर कुलमान घिसिङले अभिव्यक्ति दिएका छन्। र कुलमान घिसिङले भनेका छन्, कुनै पार्टी र कुनै दलले मलाई त्यहाँ पुर्याएको होइन, म आफै आएको पनि भनेका छन्। त्यस कारणले गर्दाखेरि प्रचण्ड र जनार्दन शर्मा कुलमान घिसिङप्रति असन्तुष्टि बनेका छन् र निराश बनेका छन् र कुलमान घिसिङमाथि उनी प्रचण्डले दुःख व्यक्त गरेका छन्। किनभने कुलमान घिसिङले गुण बिर्सेको र कुलमान घिसिङले आफूले जुन विद्युत प्राधिकरणको एमडीमा नियुक्त गरेको कुरा बिर्सेको र अहिले उनमा अहमता र घमण्डले भरिएको भनेर प्रचण्डले आरोप लगाएका छन्। यस्तै तालले कुलमान घिसिङ हिँड्यो भने जनताले उनलाई ठेगान लाउनेछन् र जनताप्रति उनको विश्वास घट्दै जानेछ र जनताले राम्रो होइन तर नराम्रो तरिकाले उनलाई तल झार्दै लानेछ भनेर प्रचण्डले कुलमान घिसिङमाथि कटाक्ष गर्दै भनेका छन्। र जसले माथि उठाए त्यही व्यक्तिलाई बिर्सिनु र आफैले आएको भन्नु धेरै नै यो आफूमा गलत कुरा हो। किनभने पहिलाको गुण सम्झिनुपर्छ, त्यही अनुसार अघि बढ्दा चाहिँ राम्रो हो। तर कुलमान घिसिङले आफू कुन स्थानमा थिए र कुन स्थानमा आज आएँ भन्ने कुराहरू, कसरी आएँ भन्ने कुराहरू कुलमान घिसिङले बिर्सेको भनेर एकीकृत नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले आज भनेका छन् र दुःख व्यक्त गरेका छन्। कुलमान घिसिङले कहिले पनि गुण बिर्सिनु हुँदैन, बिर्सेमा नेपाली जनताले कुलमान घिसिङप्रति विश्वास घट्दै जानेछ भनेर पनि भनेका छन्।